7 दिनभित्रमा यो प्रक्रिया, यो कार्य प्रारम्भ गर्ने तपाईहरुको माझमा जानकारी गराउँछु र धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउँछु। अबको 7 दिनभित्रमा हैन हामी सबै यी सिस्टममा लैजान्छौँ र आफ्नो घर बसेर जहाँ बसेर पनि उसले राति 12 बजी 1 बजी पनि निवेदन दर्ता गर्छ, स्वीकृति दिने सबै कामहरू अब हामी त्यही सिस्टममा लाने बेहोरा म जानकारी गराउँछु।
दर्शक मित्रहरू नमस्कार, म हो निमा पुङ्सुवा। फेरि पनि तपाईँले एउटा ताजा खबर ल्याएर आएको छु अथवा धरानको विषयमा भनिएको कुरोहरू फेरि पनि तपाईँलाई मैले अपडेट गराइरहेको छु। विशेष गरी यसभन्दा अगाडि हामी डिजिटल मिडिया चलाउनेहरू जसमा युट्युब चलाउने मित्रहरू पनि हुन्छन् र अनलाइनमा खबर लेख्ने, समाचार लेख्ने मित्रहरू पनि छन् र त्यो सँगसँगै हर्क साम्पाङ मेयर भएर आइसकेपछि उहाँको जुन गतिविधि छ त्यो गतिविधिहरूलाई डिजिटल मिडिया मार्फत सारा संसारमा फैलाउने कामहरू भइरहेको, त्यो भइसकेपछि नै डिजिटल मिडिया चलाउने मित्रहरूलाई हर्केको झोले, हर्केको युट्युबे भनेर पनि गाली गर्थे। र हामीले धरानमा हर्क साम्पाङले व्यापक रूपमा श्रमदान गरेर देश विदेशमा रहेका महानुभावहरूलाई सहयोग मागेर धरानको पानी ल्याएको विषयमा हामीले बारम्बार समाचार भिडियोहरू प्रसारण गऱ्यौँ। तर यहाँ रहेका जो हर्क साम्पाङलाई मन नपराउने, हर्क साम्पाङका विरोधी, धराने जनतालाई पानी खुवाएको देखि नसहने कि चुनावी एजेन्डा उहाँहरूको हराएर जाने भन्ने जुन मानसिकता थियो, त्यो मानसिकताको कारणले गर्दाखेरि हर्क साम्पाङले ल्याएको जुन गरिएको खानेपानीको पाइप तान्ने, पानी ल्याउनेहरू जुन छ त्यो चाहिँ गलत, त्यो हुँदै होइन, कहाँ आएको छ पानी भन्थे। हर्क साम्पाङले पानी ल्याएको छ त फेसबुकमा आएको छ, युट्युबमा आएको छ, सामाजिक सञ्जालमा आएको छ त आएको देखाउन भन्थे। तर केही दिन अगाडिदेखि जब हर्क साम्पाङले आफ्नो मेयर पदबाट राजीनामा दिइसकेपछि उहाँ चुनावमा होमिए, फागुन 21 गतेको चुनावमा भनेर उहाँले राजीनामा दिइसकेपछि यति बेला तत्कालीन अवस्थाको उपप्रमुख ऐन्द्र विक्रम बेगाले कार्यभाग सम्हाल्नु भएको छ र ऐन्द्र विक्रम बेगा कार्यभाग मेयर भइए सँगसँगै उहाँ खानेपानी बोर्डको पनि स्वतः रूपमा अध्यक्ष हुनुभएको छ। यसभन्दा अगाडि मेयर हर्क साम्पाङ मेयर मात्र नभइकन खानेपानी बोर्डको पनि अध्यक्ष भएको थियो र हामीलाई जो व्यक्तिले हर्क साम्पाङको पानी फेसबुकमा, सामाजिक सञ्जालमा, युट्युबमा आएको छ भनेर लान्छना लगाएको थियो, त्यो लान्छना वास्तवमा हो कि होइन, हर्क साम्पाङले पानी ल्याएको छ कि छैन भन्ने कुरा आज जो ऐन्द्र विक्रम बेगा कार्यवाहक मेयर हुनुभएको छ र स्वतः मेयर सँगसँगै उहाँ फेरि पनि खानेपानी बोर्डको अध्यक्ष हुनुहुन्छ। खानेपानी बोर्डको अध्यक्ष भइसकेपछि उहाँले पत्रकार सम्मेलन गर्नुभएको छ र पत्रकार सम्मेलन मार्फत धरानको खानेपानीको अवस्था उहाँले सार्वजनिक गर्नुभएको छ। अब अन्तिमसम्म सुन्नुहोला, ऐन्द्र विक्रम बेगाले भनेको कुरो सत्य हो कि होइन र हामीले प्रसारण गरिएको फोटो भिडियोहरू सत्य हो कि होइन र हामीले प्रसारण गरेको फोटो भिडियो समाचारसँग ऐन्द्र विक्रम बेगाले सार्वजनिक गरिएको तथ्याङ्क मेल खायो कि खाएन, अर्थात् भनौँ धरानमा रहेका हर्क साम्पाङलाई मन नपराउने जो विरोधी सङ्घ संस्था व्यक्ति राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरूले पानी आएकै छैन भनिएको छ, दाबी गरिएको छ, हर्क साम्पाङको पानी सामाजिक सञ्जालमा मात्र आएको छ यदि भनिएको छ भने अब ऐन्द्र विक्रम बेगाले सार्वजनिक गरेको यो तथ्याङ्क हेर्नुहोस् र हर्क साम्पाङले तत्कालीन अवस्थामा श्रमदान गरेर आर्थिक सहयोग मागेर विभिन्न व्यक्तिहरूबाट आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग मागिएर खानेपानी ल्याएको थियो नि, त्यो वास्तविकता ल्याएको हो कि होइन भन्ने कुरो चाहिँ ऐन्द्र विक्रम बेगाको मुखबाट सुन्नुहोला, जो चाहिँ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष पनि हुनुहुन्छ र यति बेला कार्यवाहक मेयर पनि हुनुहुन्छ। अन्तिम समय हेर्नुहोला र हामीले झुटो प्रचार गरिएको हो कि होइन भन्ने कुरो पनि तथ्य प्रमाणित ऐन्द्र विक्रम बेगाज्यूले सार्वजनिक गरिएको तथ्याङ्कबाट पनि थाहा हुन्छ। अन्तिम समय हेर्नुहोला र प्रतिक्रिया पनि लेखिदिनु होला, सक्दो सेयर पनि गरिदिनु होला कि हामीलाई युट्युबे हर्कको झोले, हर्कको युट्युबे भन्ने व्यक्तिहरूले वास्तविकता धरानमा खानेपानी ल्याएको कुरो प्रसारण गरिरहँदाखेरि हो कि होइन भन्ने कुरो चाहिँ ऐन्द्र विक्रम बेगा जो कार्यवाहक मेयर हुनुहुन्छ अनि खानेपानी बोर्डको अध्यक्ष हुनुहुन्छ उहाँको मुखबाट सुन्नुहोस्, अनि चाहिँ वास्तविकता हो कि होइन भन्ने कुरा पनि तपाईँले थाहा पाउनुहुनेछ। अन्तिमसम्म हेर्नु होला त, अनि मात्र थाहा पाउनुहुनेछ।
अब सेवाग्राहीहरूको सबै निवेदन हाम्रो निर्देशकज्यू मार्फत यही कार्यालयबाट चाहिँ नि त्यो कानुनी प्रक्रियाहरू पुरा गरेको प्रशासनिक कामको सबै प्रक्रिया चाहिँ नि अब आइन्दा यही बोर्डको यही कार्यालयको कर्मचारीहरूले गर्नेछन्। अब नगरपालिका धाइराख्नु पर्ने छैन। अब धरानको खानेपानी बोर्डभित्रका सबै अब चाहिँ नि अडिट हिसाबको सबै अडिट हामी फर्मल अडिट हामी गर्ने तपाईँहरूको माझमा प्रतिबद्धता जाहेर गर्छु। यो कुरा पनि धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउँछु। उदय सामुदायिक वन धरान सत्रबाट धरानबाट सामुदायिक वनको त्यो क्षेत्रबाट जम्मा 3वटा वेलबाट जम्मा 17 लाख लिटर पानी दैनिक उत्पादन भइरहेको छ। यो अर्को चारकोसे जङ्गलबाट 1 करोड 40 लाख प्रतिदिन 11वटा वेलबाट पानी उत्पादन भइरहेको छ। अब सतह स्रोतबाट सर्दु खर्दु 60 लाख लिटर, निशानी खोलाबाट प्रत्येक दिन 3 लाख लिटर, कोका भाग 1 भाग 2बाट 10 लाख लिटर प्रतिदिन, नयाँ ट्याङ्कीबाट 4 लाख, भालु खोलाबाट 2 लाख प्रतिदिन, पकुवा खोलाबाट 2 लाख प्रतिदिन, कोका उपभोक्ता सम्झौताको सम्झौताबाट 2 लाख प्रति लिटर गरी जम्मा 2 करोड 40 लाख लिटर पानी अहिले उत्पादन भइरहेको छ। अब म यहाँ तपाईँलाई जानकारी गराउँछु, हाम्रो पूर्व नगर प्रमुखज्यूको नेतृत्वमा भएको पानी उहाँले चाहिँ नि उहाँको नेतृत्वमा भएको पानी मुहान विस्तार र पानी थप्ने काममा चाहिँ निशाने खोलाबाट 3 लाख लिटर, कोका भाग 1 भाग 2बाट गरेर जम्मा 10 लाख लिटर दैनिक आउँछ। नयाँ ट्याङ्कीबाट 4 लाख, भालु खोलाको 2 लाख प्रतिदिन आउँछ, पकुवा खोलाबाट 2 लाख र यो कोका उपभोक्ता सङ्घको सम्झौता भनेको चाहिँ धरान 11बाट उपभोक्तासहित मिलेर आएको 2 लाख लिटर हो। यो माथिका जम्मा सर्दु खर्दु चाहिँ पुरानी नै हो। अब निशानेको 3 लाख लिटर प्रतिदिन आइरहेको अब प्रत्येक दिन 3 लाखबाट घटेर 2 लाख 95, 2 लाख 50 हुँदै अब यो चैतमा चाहिँ करिब करिब कति 1 लाख वरिपरि, 1.5 लाख वरिपरि मात्रै आउने प्रक्षेपण छ। सधैँ त्यो हुँदैछ, घटि नै रहेको छ। कोका भाग 1 2 को चाहिँ 10 लाख दुइटै गरेर आउने आइ नै राख्छ भन्ने छ र अहिलेसम्म त्यही नै छ। यो चाहिँ लास्ट घट्दा त्यतिसम्म घटेको भन्ने हो। अब नयाँ ट्याङ्कीबाट 4 लाख भन्ने चाहिँ यो पनि पानीसँगै यसको चाहिँ नि वर्षा के के हुँदैछ घटबड भइराख्ने ट्याङ्की हो, यसको पनि घट्छ पछि एकदम उच्च सुक्खाको समयमा। भालु खोलाको चाहिँ जिरोै हुन्छ भन्ने छ सुक्खाको बेला चाहिँ होइन। अब पकुवा खोलाको पनि अब अलिकति रहन्छ भन्ने छ र अब कोका उपभोक्ताको चाहिँ अहिले त्यो 11सँग चाहिँ साझेदारीमा बाँडेर पानी खाइरहेको कुरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। अब प्रदेश सरकारसँग हामीले सहयोग मागेका थियौँ। तत्कालीन खानेपानी मन्त्रीज्यूहरू रामकुमार राई, अब के अरे हाम्रो पछि तिलकुमार मेन्याङबु, रामकुमार राईहरूसँग तत्कालीन मान्यज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूसँग समन्वय गरेर अहिले मन्त्री त्यहाँका सचिव हुनुहुन्थ्यो के अरे हाम्रो, उहाँहरूसँग चाहिँ समन्वय गरेर पानी अब सबै मिलेर ल्याइएको थियो। तर त्यो दुईवटा वेल चाहिँ चलेको, तिनवटा वेल चलेको थिएन होइन। अब यो के कारणले भन्ने कुरो मैले यहाँ धेरै नभनौँ। नचलेको वेललाई अब हामी यहाँनिर चाहिँ जोड्न पनि लागिरहेको कुरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। अब पत्रकार साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि प्रत्येक महिना कति लाख लिटर पानी धरान को चाहिँ यो खानेपानी बोर्डले वितरण गर्दै थियो भन्ने रिपोर्ट अब हामी केही दिन पछाडि त्यो पनि जानकारी गराउँछौँ। असारमा कति खपत भयो, साउनमा कति भयो, भदौमा कति भयो, के अरे चाहिँ नि भनेर यो महिनावारीको खपत रेसियो पनि हामी तयारी गर्दै यिनै कुराहरू बेहोरा म जानकारी गराउँछु। र थप प्रश्न पत्रकार साथीहरू केही प्रश्न भए प्रश्न गर्नुहोस्।
एउटा सोधिहाल्नु भयो, अडिट चाहिँ अहिलेसम्म चाहिँ भएको छैन,
धन्यवाद। अब मलाई जानकारी भएसम्म छैन।
अहिलेसम्म भएको छैन।
यहाँको बोर्डभित्रको कुरालाई तितो नउकलौँ होइन, कसैलाई कसैलाई केही नभनौँ।
होइन, अब तपाईँ त भर्खर हुनुभएको होइन, अहिले उहाँहरूलाई त्यो अगाडि हुन्छ।
होइन, अहिले उहाँहरूलाई मैले यति भन्छु, यो खानेपानी बोर्डभित्रका कुराहरूको बारेमा तपाईँहरूले बिस्तारै हामी जे हो त्यो बाहिर लान्छौँ र हामी जे गर्छौँ त्यो बाहिर सार्वजनिक गर्ने समेत प्रतिबद्धता जारी गर्छौँ। यो जस्तै पानीकै समस्या आयो, त्यो पानी चाहिँ समस्या आएको कारण के भन्दाखेरि अस्ति बत्ती पनि गयो, हाम्रो त्यो पम्पहरू बिग्रिरहेको थियो, त्यो पम्पहरू मर्मत गऱ्यौँ। अब एउटा बाँकी छ, भोलि पर्सितिर हामी त्यसलाई पनि जोड्छौँ। त्यस पछाडि खानेपानीको हालको चाहिँ नि अब 100% आवश्यकता परिपूर्ति त हुँदैन, तैपनि अभावको व्यवस्थापन हामी गर्छौँ। अब चुहाटहरू अघि त्यहाँ तल विश्वकर्मा मन्दिरमा इमिडिएट बिग्रेको थियो, त्यसलाई हामीले बनाइसकेका छौँ। जहाँ जहाँ चुहाट हुन्छ त्यहीँ त्यहीँ हामीले बनिसक्यो, इमिडिएट हामीले बनायौँ।
बन्यो, विश्वकर्मा मन्दिर बन्यो।
र यो खानेपानीको बारेमा हामी नो कम्प्रोमाइज। र यो वितरण सेन्टरहरूमा काहीँ समस्या भएको भने अपुष्ट समाचार र सूचनाहरू आइरहेको छ। त्यो कथम कदाचित कुनै कर्मचारीले अब गर्यो भन्ने हामीलाई विश्वास लाग्दैन, छैन, गर्छ भन्ने छैन, गर्यो भने तथ्य र प्रमाणसहित आएमा हामी एक सेकेन्ड पनि एट्रोल मतलब यसलाई चाहिँ नि हामी सहने पक्षमा छैनौँ। किनभने यहाँभित्रको चुहाट रोक्ने र यहाँको खानेपानीलाई व्यवस्थित ढङ्गले परिचालन गरेर आम नागरिकको तिर्खालाई पुरा गर्ने हामी प्रयत्नमा छौँ, सबै चिन्तित छौँ। त्यस्तो भेटिएमा तपाईँहरूले सूचना समेत म आग्रह गर्न चाहन्छु। र अर्को यो अब मिसिन लाएर पानी नतानेर भएको पानी प्रयोग गर्दा राम्रो हुन्छ कि भन्ने पनि म धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु। किन मिसिन लगाएपछि मिसिन नभएका मान्छेहरू तिर्खाले समस्या हुन्छ। एकछिन नभइसकेपछि सबैलाई गरौँ है।
मेसिन त माथि चलेन भने पानी चल्दैन धेरै घरमा।
त्यो न होइन, हामीले त्यो गरेर गर्दा राम्रो हुन्छ भन्ने हाम्रो छ होइन। अहिले अब यो अभावको बेला हामीले धेरै अरू कुरा त गर्न सक्दैनौँ, तर त्यसो हुँदाखेरि चाहिँ अलिकति ब्यालेन्स हुन्छ कि भन्ने हाम्रो कुरा छ।
अलिकति म कर्मचारी कति रहेछन् अहिलेसम्म, कति छन् कर्मचारी
जस्तो नि कार्यवाहकज्यू नि,
हजुर, अहिले यो बारेमा पनि
बोर्डमा टोटल?
हो
अहिले मैले
अहिले खानेपानीको माग कति हो दैनिक र अहिले कति
कार्यवाहकज्यू,
धरानको दैनिक हजुर
आइरहेको छ त्यो पनि बताइदिनु होला।
जस्तो सुशासनको कुरा गर्नुभयो अघि होइन, जस्तो यहाँ चाहिँ अब हर्क साम्पाङ आएपछि धेरैजना कर्मचारीहरू अब झ्यालबाट नियुक्ति गरेको भन्ने कुरा चाहिँ पनि आएको छ, त्यो देखिएको पनि चाहिँ छ।
माग कति हो?
अब त्यो सुशासनको कुरो गर्दै गर्दाखेरि तिनीहरूलाई प्रक्रियामा गर्नुहुन्छ कि त्यो अवैध बाटोबाट आएका छन् भने त्यसलाई चाहिँ सुधार गरेर जानुहुन्छ कि के गर्नुहुन्छ त? अब
अब यो कर्मचारीहरूको नियुक्तिको बारेमा, कर्मचारीहरूको बारेमा कोहीलाई निकालिएको छ, कोहीलाई राखिएको छ, यसबारेमा अब म आउने बित्तिकै अहिले केही बोलिहाल्ने स्थिति छैन। यसबारे मैले हेर्दैछु, बुझ्दैछु। अब खानेपानीको व्यवस्थापन बोर्डलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नको निम्ति आवश्यक पर्ने जनशक्तिहरूको बारेमा छलफल, परामर्श, त्यसका वैज्ञानिक तर्कसहित केही कुराहरू हामी गर्छौँ। अब कसैले गरेको विरोध गरिहाल्न जरुरी पनि छैन, कसैले गरेको समर्थन गरिहाल्न जरुरी पनि छैन। तथ्यको आधारमा केही कुराहरू हिसाब किताब गरेर हामी केही स्टेप लिने तपाईँहरूको माझमा जानकारी गराउँछु।
त्यो शुल्क वृद्धि गरिएको छ नि त्यो बिचमा, त्यसमा अब तपाईँलाई पनि थाहा छैन होला, त्यसको विषयमा पनि बताइदिनु नि त।
यो शुल्क बारे अब मैले भने अब यो कतिपय चाहिँ नि तपाईँले प्रश्न शुल्कको बारेमा मैले घाइँघुइँ सुनेको छु होइन। अब पानीको बिल तिर्दा आएका प्रश्नहरू नागरिकले चाहिँ त्यतिखेर बोर्डको अध्यक्षलाई नै भन्नुहुन्थ्यो र त्यो कुरो उहाँलाई बढी थाहा हुनुपर्ने हो होइन। मसँग त भर्खर हिजो अस्तिको दिनदेखि फाइल आउनु थालिसकेपछि यो नगरपालिकामा यत्रो फाइल बोकेर किन आउनु भन्नुहुँदा पनि त थाहा थिएन। त्यो फाइल चाहिँ बोक्दै त्यहाँ जानु पर्दो रहेछ। मैले नगरपालिका किन आउने, बोर्डमा आएको कुरा बोर्डमै हल गर्ने, कर्मचारीले गर्ने कुरा कर्मचारीले गर्ने भनेर मैले त्यही निर्णय गरेको के। अब बाँकी अरू दण्ड जरिवानादेखि लिएर अरू करका बारेमा चाहिँ अझै मैले मिन ढङ्गले हेर्नुपर्छ। सधैँ ढङ्गले मैले बोल्यो भने फेरि संस्थालाई बढी न्याय पनि हुनसक्छ, बढी अन्याय पनि हुनसक्छ। अब कहिलेका नागरिकलाई अन्याय पनि हुनसक्छ, न्याय हुनसक्छ। त्यसले गर्दाखेरि तथ्यमै रहेर केही कुरा गरौँ। अहिले यसबारेमा मैले चाहिँ पछि यसबारेमा क्रमशः जानकारी गराउँछु र तपाईँहरूलाई यो हाम्रो धरान उपमहानगरपालिकाको यो खानेपानी बोर्डको सबै सूचनाहरू अब तपाईँहरूलाई सार्वजनिक रूपमै जानकारी गराइनेछ र तपाईँले हेर्न पाउनु।
एउटा यो पानीको बिपीको बेला बेला समस्या आइरहेको छ, बोर्डले चाहिँ पैसा चाहिँ दिनुपर्छ करोडौँ, तर पानी चाहिँ पर्याप्त दिँदैन भन्छ। खास के समस्या हो? कहिले पनि पानी
यो मुहान त यो सुकाएमा त घट्छ, हामीलाई थाहा छ। त्यसले गर्दाखेरि पानीको मुहान र पानीको स्रोतमा चाहिँ कमी आउन थालिसकेपछिको अन्तर्विरोध हो। त्यसलाई पनि न्यायिक व्यवस्थापन गर्ने हामीले सोचिरहेका छौँ। उहाँहरूसँग छलफल गर्छौँ। एकचोटि खानेपानी बोर्डको हैसियतबाट एकचोटि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हामीले फर्मल फेरि पनि छलफल गर्छौँ। उहाँहरूका गुनासोको सुनाइ गर्ने दायित्व र जिम्मेदारी खानेपानी बोर्डकै हो।
सुन्नु न, यहाँले त्यो अनलाइन सिस्टम जुन राम्रो योजना ल्याउनु भयो होइन, जस्तो अब अरू म्यानुअल्ली आउनेहरूलाई पनि सेवा हुन्छ, अनलाइन दुइटै।
हामी सबै सेवा गर्छौँ, तर घरमै बसेर सेवा लिन चाहनेहरूलाई उतै जहाँ जहाँबाट हुन्छ त्यहीँ त्यहीँ सेवा लिन चाहनेहरूलाई त्यो सुविधा उपलब्ध गराउने प्रतिबद्धता जारी सबै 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 निवेदनमा त्यहीँ दर्ता हुन्छ, त्यहीँ हुन्छ।
त्यो चाहिँ त्यो बिलिङ मात्रै हो कि अरू पनि सबै निवेदनहरू?
उसले पाउने स्वीकृति पनि हामी अब त्यो सबै डकुमेन्टहरूको आधारबाट हामी गर्छौँ।
मेयर साहब, यो तपाईँले पदभार ग्रहण गर्नुभएको दिन चाहिँ बाहिर भएका कर्मचारी तत्त कर्मचारीहरूलाई तुरन्त फिर्ता बोलाउने भनेर भन्नुभएको थियो, त्यो भइसक्यो या के छ? त्यो विवरण चाहिँ बोलाउन मिल्छ?
अब उहाँहरू धेर धेर छैन, अब दुई तिनजना अब आइसक्नुभयो भन्नुपर्छ।
आइसक्नु भएकोहरूको उहाँ यहाँ
अब भइसक्यो। अहिले नाम एक्सपोज गरिएन होइन, अहिले त्यो होइन, अब
कतिजना बाहिर हुनुहुन्छ, कतिजना आउनुभयो त्यो त भन्दै भयो नि त।
त्यो त भन्दै भयो नि त।
एक दुईजना थिए, उहाँहरू यहाँ आइसक्नुभयो। अब यसलाई धेरै इस्यु नबनाऊ।
के त चुनावी प्रचारमा नि हुन्छ अरे भन्ने आएको छ।
प्रचार होइन, सत्य त्यही हो, सत्य हो।
ए होइन, उहाँहरू चुनावी प्रचारमा नि हुन्छ अरे कर्मचारी भन्ने आएको छ खानेपानी बोर्डको।
प्रचार चुनावी कर्मचारीहरू, म फेरि पनि तपाईँहरूको यो मिडिया मार्फत भन्छु, कुनै पनि कर्मचारी साथीहरू चुनावी प्रचारमा सरिक भएको प्रमाणित भएमा, प्रमाणित भएको फोटो र भिडियो आउने बित्तिकै निर्देशकज्यूलाई बर्खास्त गर्ने निर्देशन दिन्छु यही पत्रकार सम्मेलन मार्फत।
होइन, कतिजना चाहिँ आए अहिले यहाँ भन्दा नि अरू परेन, कतिजना चाहिँ आउनुभयो, कतिजना आउनु बाँकी हुनुहुन्छ?
होइन होइन, आइसक्नुभयो, उहाँहरू आइसक्नुभयो, यहाँ जोडिनु होइन, थोरै थिए,
कतिजना रहेछन् भन्ने कुरा थोरै भनेको सङ्ख्या
थोरै थियो, एक दुईजना भन्दा भयो नि त।
एक दुईजना थियो, अहिले यसलाई यति गरौँ।
थोरै थिए 11 जना।
होइन ल ठिक छ, होइन अहिले यति गरौँ
एक दुई भनेपछि 12 भयो त।
तिन पनि भयो फेरि।
भने।
अध्यक्ष, त्यो हिजो होला त्यो वडा नम्बर 12 को चौथा लाइनवासीहरू हाम्रोतिर पहिलेदेखि नै समस्या हो, पानी आउँदैन। अनि त्यो पुरानो पाइपलाइनबाट चाहिँ चेन्ज गर्दा नयाँमा हाल्दाखेरि सबै त्यो ड्रेनमा गयो, लिकेज भयो भने त हामीलाई हैजा हुन्छ। अब त्यो हामीलाई यस्तो समस्या छ भन्ने त्यो बारेमा के छ?
यस बारेमा के छ भने म कार्यालयमा थिइनँ, त्यहाँ आउँदाखेरि हाम्रो सचिवालयमा आउनुभएको छ, स्वकीय सचिवले त्यहाँ उहाँलाई कन्भिन्स गरेर पठाउनु, उहाँसँग फोन पनि कन्ट्याक्ट गराएर पठाउनु भएको छ। त्यो कार्य प्रारम्भ आजदेखि हामीले गरेका छौँ होइन। त्यसलाई त्यो फोहोर मैलासँग नजोडिने गरी त्यहाँको पानीको व्यवस्थापन गर्नको निम्ति प्राविधिक सहित खटिएका छन्। अस्ति नै मैले भनेको थिएँ, हाम्रो त्यो आन्तरिक यो अब कार्य मतलब कार्यालय व्यवस्थापन गर्दा अलिकति ढिलो भएर समस्या भएको मात्र आज काम प्रारम्भ भएको छ। तपाईँलाई त्यही बेहोरा जानकारी गराउँछु। अर्को कुरा अघि उहाँले सोध्नुभयो, धरानलाई दैनिक 3 करोड लिटर पानी चाहिने हो, त्यसको व्यवस्थापन भरमग्दुर प्रयत्न रहेका छौँ।
अनि एउटा
अघि तपाईँको डाटाले कति देखिन्छ?
करिब करिब अहिले 2 करोड 40 लाख वरिपरि उत्पादन भएर करिब करिब त्यति पानी वितरण भइरहेछ। अब यसमा यति पानी उत्पादन भएको छ, अब यो बिचमा कहिले चुहाट हुन्छ नि त, काहीँ पाइप जुन्छ, के जुन्छ, यसो हुन्छ, त्यो चाहिँ त्यो जग्गा काहीँ जुइनाबाट पानी चुहिरहेको छन्, त्यसले गर्दा अलिअलि चुहाट हुँदै जाँदाखेरि अब अलिकति समस्या भएको चाहिँ त्यो हो। अब तर सिस्टममै समस्या आयो भने चाहिँ हजुरहरूले पनि फेरि तपाईँहरूले भने यो धरान उपमहानगरपालिकाको खानेपानी बोर्डको केही विकृति र विसङ्गतिहरू देख्नुभयो भने ठाउँका ठाउँ सूचना प्रवाह गर्नु, नलुकाउनु, हामीलाई कसैलाई नबचाउनु, अपराध गर्ने छुट कसैलाई छैन। हेर्नुहोस् होइन, मैले गरेँ भने मलाई पनि अब यो पानीको मामिलामा नो कम्प्रोमाइज।